आइज त मैले एक महिनाको तलबले घडी लगाइदिएको हुन्छु।
भुक भुक भुक। त कहिले आउँछस् नेपाल चाहिँ? आफ्नो देश चाहिँ आउँदैनस्।
नेपाल तेरा बाउको देश हो।
युनिभर्सल सिटी अरे साला कुकुर कटुवा, त कटुवा आफ्नो धर्म परिवर्तन गरेर बसेको छस् कटुवा।
नेपाल तेरो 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 ऊ छ तेरो। हिजो 2007 सालको राणासँग नडराएको केटो, हिजो दरबारसँग नडराएको मान्छे हो।
सुन्न, त ओमनमा मुसलमान बनेर बसेको छस्, मस्जिदमा गएर नमाज पढ्दैछस्, दुनियाँका बुढीहरूलाई गाली गर्छस्, दुनियाँका छोरी साथी हो सबले ट्याप ट्याप गर्नु है, सबले रब्दा रब्दा पारौँ है, पहिला रब्दा रब्दा पारौँ यसलाई।
तेरो बाका पार्टी एमालेका झोलेहरूसँग नडराएको मान्छे हो। त्यति मात्रै होइन, अरू थुप्रो माओवादीले बन्दुक हान्ने गर्दा नडराएको मान्छे हो। बुझिस् होला, बुझिस् होला, नडराएको मान्छे हो। त मुलाले थर्काउँदा र हप्काउँदा डराउँछु साले चुडेल।
मैले सुन, मेरो पोइन्ट आएका बेला त बोलिस् भने त गइस् फेरि, याद गर, तँलाई जिन्दगी म ब्लक हानिदिन्छु फेरि, याद गर।
त बोलिस् भने के गर्छस्?
म बोलेकै छैन, त बोलेको बोलेछ त म सुनिराखेको छु त।
ल म सहेसम्म मेरो नियम सुन्नुहोस्। झ्याल गर्छ भन्छन् होइन, झ्याल गरे पनि यसलाई आज 17 ग्राम यसलाई पिन्ना खुवाउन पुर्याउनु पर्छ।
सुन्न है खाते, अहिलेसम्म पनिसमेन्ट गरेको छैन, चस्मा दुईटा फुटाइदिएँ तँलाई आज के फुटाउनु भन्, भन आज तेरो के फुटाउने हो भन्, पनिसमेन्ट भन्, पनिसमेन्ट पनिसमेन्ट भन्, पनिसमेन्ट पनिसमेन्ट भन् क्या, तेरो पनिसमेन्ट भन् अनि मेरो पनिसमेन्ट भन्छु।
यसलाई यदि त्यति मात्रै होइन, यदि केपी बा होइन, केपी बाको पछाडिका कुरा, केपी बाको दियाबास हो भने यसको कपाल लगेर पशुपतिमा काट्नुपर्छ। ल
पहिला ग्याम नलगा, पनिसमेन्ट पनि हुन्छ 10K मा, अस्तिको जस्तै भन् पहिला।
10K मा पनिसमेन्ट हो,
भन् तेरो पनिसमेन्ट भन्।
कसम गर्छु भन्, पहिले पशुपतिनाथको कसम गर्छु भन्
त खाते कुकुर गधाका बच्चा 7 गेम हानेको पनिसमेन्ट आएर चस्मा फोडिस् जम्मा।
होइन।
त खाते धेर बोल्छस्, नबोल, पहिला पनिसमेन्ट भन्।
ल तपाईँले मेरो फर्स्ट पनिसमेन्ट
आज त चस्मा नतोड्ने, तैँले डुप्लिकेट चस्मा फोडिस्, त्यो $1 पाउने खाते कुकुर थुक्क तेरो औकात तेरो लेभल खाते कुकुर म्यामपाका गधाका बच्चा।
यहाँ सुन, यहाँ सुन, यहाँ सुन, मसँग यो छ, यो लिएर आइज पहिले देखा,
के हो त्यो
यो कपाल काट्ने देखा तेरो कतिको छ।
तेरो मेरो? तैँले सुन्न यता, मेरो कपाल काट्नको लागि तेरो बाबुआमा सबैलाई तेरी श्रीमतीलाई बेच्दा पनि पुग्दैन। सुन, दाढी काट्ने they punishment, सुन यता, अरू दे, ती नचाहिँदा पनिसमेन्ट दिएर त्यो जनतालाई मुर्गा बनाएर गिफ्टरको पैसा नकमा, बास त राम्रो ठिक्कको पनिसमेन्ट they 10K मा, बास त्यो हो कुरा।
ल ल 10K मा तेरा दारी सबै दारी त के काट्नु,
मसिन देखाउनु हो, मसिन देखाउनु हो तँलाई।
कपाल काट्छस् काट्दैनस् भन्, कतिमा काट्छस् भन्।
त खाते सुन्न यता, खाते कुकुर, त्यो नसोच्न त, पहिला भन पनिसमेन्ट they न त, तेरो पनिसमेन्ट भन, पहिला भन पनिसमेन्ट तेरो खाते कुकुर, तेरो लाइभ सेयर म देखाइदिन्छु
लाइभ सेयर गर्नुहोस् त साथीहरू, सबैलाई लाइभ सेयर गर्नुहोस् त,
म गएँ, एकलट जान्छु म, छोड।
भन।
कसैलाई नजोड।
म किन जोड्नु त खाते कुकुरलाई जोड्नु पर्छ र म त जस्ता 300 जनालाई अगाडि राखेर ठोकिदिन्छु म्यामपाका कुकुर।
ल यहाँ सुन, यहाँ सुन्न त, यहाँ सुन, म एउटा कुरा हान्छु। तँलाई जन्माउने तेरो आमाले त, आमालाई त म नमस्ते नमन मम्मी, आमा बाउ भए ठाउँमा गइस् भने मलाई सबैभन्दा धेरै रिस उठ्छ।
सुन्न यता खाते, त्यतातिर नजा, तेरी आमा पो तैँले सुन, आमाको कुरा नगर, तेरी आमा पो तैँले बेचेर खाइस् त खाते कुकुर।
म त्यतिखेर होइन, सुन,
अब त आमा बेच्छस्, बुढी बेच्छस्, त्यतातिर नजा।
बलात्कारीलाई बलात्कारी भन्न पाइन्छ होइन, त्यति भन्दा नरिसाक होइन।
हामी त भनेको आमालाई सम्मान गर्छौँ, बुझिस् नि, यसरी ढोक्छौँ आमालाई, बिहान उठेर लक्ष्मीका खुट्टा ढोक्छौँ खाते कुकुर, बुझिस् नि, पावर is power.
अब सुन, पहिलो कुरा यहाँ सुन, यहाँ सुन, यहाँ सुन, यहाँ सुन न, पनिसमेन्ट सुन, यहाँ सुन न, तेरा साला सबै तेरा युवा सङ्घका सबै केटा लिएर आइज, एकपट्टि राख, म एकपट्टि लडिदिन्छु, ल आइज जा, तँलाई त्यतिसम्म भनिदिएको छु, बुझे?
खाते तँलाई त म खाइदिन्छु भेटेँ भने खाते बाघ हेर यहाँ बाघ म्यामपाका खाते कुकुर, छोड्दैन शाखा सन्तान होइन रवि दाई सिङ्गल तँलाई कापी त खाते त्यो बोल खाते कुकुर, त्यतातिर नजा त छोड्न, ती केटा सेटा नजान त, रवि दाईसँग कुरा गर्न, केटातिर नजा क्या, रवि दाई कसैको आडमा हिँड्दैन, त पहिला बुझ।
मेरा केटा धेरै छन्, गुन्डा धेरै छन् भन्ने त्यसले, यसकारण मेरा कसका धेरै छन्, एकचोटि भेटेर कुरा गर्नुपर्छ साला। यहाँ सुन, ओइ बिग्रे, यहाँ सुन न त, फर्स्ट पनिसमेन्ट सुन,
सुने त खाते कुकुरका बच्चा सुन, सुन्न एकछिन पहिला मेरो तैँले दिस् नि, तैँले पनिसमेन्ट दिस् नि, अब मेरो सुन्न
होइन तिनटा दिन्छु म।
ल दे।
फर्स्ट पनिसमेन्ट तैँले अलिकति गोबर, अलिकति राम्रो ठाउँको माटै मुत।
त्यो हुन नसक्ने त गिफ्टरहरूको लुट्ने काम नगर्न छोडिदे, त्यो हुनै नसक्ने त्यो हो त खाते।
सुन्न, म तिनटामा जुन भानी गर्न त भन, यहाँ सुन्न त,
सुन्न, त्यो सेम तँलाई दियो भने पनि तैँले पनि गर्दैनस् खाते कुकुर, त त्यसै त गर्दैनस्, रोस्ट पनि हान्ने हो तँलाई, गेम पनि जित्ने हो।
यहाँ सुन्न त, यहाँ सुन्न त, अनि सुन्न, ल ल यहाँ सुन, तँलाई सजिलो दिनुपर्ने, यहाँ सुन, यहाँ सुन्न त,
सुन्न, तेरो त्यो हेर, त्यो गिफ्टरलाई मुर्गा नबना, गिफ्टरलाई मुर्गा नबना, गिफ्टरलाई मुर्गा नबना, मुर्गा नबना। अस्ति त भागेको हो, संसारले हेरेको छ, तेरा गिफ्टर भाग्छन् अहिले,
फर्स्ट पनिसमेन्ट तिनटामा त जुन गर्दा पनि भयो, यहाँ सुन्न, जुन गर्दा पनि भयो तिनटा पनिसमेन्टमा होइन, भयो नि त,
तेरा गिफ्टर भाग्छन् अस्तिको जस्तै, यति विचार गर। ल भन। के
जुन पनिसमेन्ट गर्दा पनि भयो नि त तिनटामा।
ल ठिक छ, ल ठिक छ, ल ठिक छ, ल ल भन।
खत्रै खतरा दे मलाई पनि मुला, बाँच्न नसक्ने दे, म मोत मोत गरिदिन्छु।
सेम तँलाई त्यही हो, जुन सुन, जुन तैँले पनिसमेन्ट दिन्छस् सेम तँलाई त्यही हो मेरो। ल भन, ल भन, जुन त भन्छस् त्यही।
ल ल सुन,
हेरिस् नि साइलोको, हेरिस् त्यो साइलाले हानेको गर्दनमा हानेको ट्याटो जति पैसा तैँले जिन्दगीमा कमाउन सक्दैन।
तैँले गु कहिले खान्छस् भन्, जनताले सोध्नु भएको छ, छिटो उत्तर दे।
खाना खाते ऊ हाम्रो साइलाले हक दिँदैछ तँलाई, मुखमा आगर।
साथीहरू छिटोभन्दा छिटो अगाडि बढ्नु होला।
हेर भिख मागेको।
साथीहरू भिसी नलेख्नु होला है। यदि तपाईँहरूले भिसी लेख्नुभयो भने ठुलो अन्याय हुन्छ, तपाईँहरू ब्लक पर्न सक्नुहुन्छ। फलो गर्नु साथीहरू, हामीलाई यस्ता मात्रै कार्यक्रम होइनन्। अहिले शोभा पाठकलाई भर्खर मैले तिमीले माइती घर मण्डलामा बस्न पाउँदैनौ, त्यहाँ बसेर दुर्गन्ध नपार, अब तिमीले जान्दछौ भने गर, मधेसका फाँटहरू बाँझा छन्, खेती गरेर खाऊ, नभए आफ्ना बाउले दिएको जो श्रीमान हो उसलाई सम्हालेर खाऊ भनेर भनिदिइसकेको छु। संस्कार बिग्रियो नेपालमा साथीहरू। बिहा गरेको 1.5 वर्ष भएको छैन, डिभोर्स र अंश माग्न थाल्छन्। यो संस्कार बाँच्छ हाम्रो संस्कार? यसरी संस्कार बचाउनु पर्छ भने सबैजना एक भएर मिलेर सबैले देशको संस्कार संस्कृति जोगाएर लानुपर्छ। जे पनि लापरवाही गर्ने, यो चुडेल जस्तालाई समर्थन गरेर, चुडेल जस्ता फटालाको पछाडि लागेर यस्तासँग भिडेर संस्कृति बाँच्छ, संस्कार बाँच्छ? मैले अहिलेसम्म टिकटकमा कति वर्ष भयो बसेको, एउटा मेरो मुखबाट नराम्रो पिसा फेर्ने ठाउँको नाम भनेको सुन्नुभयो तपाईँहरूले? सुन्नु भएको छैन। किन भन्दा म त्यो संस्कारमा हुर्केको मान्छे होइन। मैले ठुला स्वरले बोलेँ होला, तर वास्तविक कुरा बोलेको छु। बुझ्नेको लागि श्रीखण्ड छ, नबुझ्नेको लागि बाङ्गो खुर्पाको भिड छ। यस कारणले गर्दा म भन्छु। तर यो साइलाले के भन्छ, प्रत्येक पाइलै पछि मुनपरी भन्छ। विभिन्न छोरी मान्छेका यौनीका नाम भन्छ, छोरा मान्छेका लिङ्गका नाम भन्छ, गाली गर्छ, बाउआमाको गाली गर्छ। यो रवि चुडाललाई जन्माउने आमालाई मैले किन गाली गर्नु? त्यो आमाको के दोष थियो? आमाले 10 महिनासम्म गर्भ बोकेर जन्माउनु भयो। यो साइलालाई जन्माउने आमाको के दोष छ? त्यो आमालाई नमन म चाहिँ भन्न चाहन्छु, नमस्ते भन्न चाहन्छु। तर यो साइलो घिनलाग्दो हो, संस्कार सिकेन राम्रो। त्यो रवि चुडालले संस्कार सिकेन, त्यो पो गलत हो त। अरू कुरा त गलत होइन नि त। आमालाई के दोष छ? दुध खुवाएकै हो 10 धारा। यो रवि चुडालाई आमाले पनि छोरो राम्रै होस्, समाजमा चल्ने होस्, बोल्ने होस्, इमान्दारी होस्, सबैको माया पाओस् भन्ने छोरो जन्माएको। यसलाई बलात्कार गर्छ भनेर त्यो आमाले जन्माएको हो, होइन नि। त्यस कारणले गर्दा त्यो आमालाई हामीले भन्नुपर्ने काम छैन। रवि चुडालको आमालाई नमस्ते छ, तर रवि चुडाल गान्डुलाई चाहिँ जे पनि छ। त्यो कुरा हो नि त। आमाले जन्माउनुमा दोष छैन। अब मेरो आमालाई कुरा गर्छ, अब म जतिको राम्रो छोरो जन्माउने आमालाई, नेपाली आमालाई सलाम छ भन्न छोडेर रवि चुडाल त्यो कुरा गर्छ, त्यो हो नि त। यस अर्थमा भन्न सक्नुपर्छ साथीहरू। रवि चुडालको आमालाई म दोष्न जान्न, त्यो बाउलाई दोष्न जान्न, रवि चुडालको दिदीभाइलाई दोष्न चाहन्न म। तर रवि चुडाल चाहिँ यो पातकिनी हो, यो फटै हो भन्न चाहन्छु। दुईटा डराइसके साथीहरू, अब हामी यहाँबाट निक्लिँदैछौँ। अब हामी यहाँबाट फेरि अर्को ठाउँ जाँदैछौँ साथीहरू। फलो गर्न नभुल्नु होला। यो मेरो सेकेन्ड आइडी हो, तपाईँलाई थाहा छ, ठुलो आइडी मेरो गइसकेको हो। साथीहरू सबै साथीहरूले मेम्बर हानिदिनु होला। हामी यति मात्रै होइन, हाम्रो त आगाका झिल्का फुक्नु छ। हामीले त आगो तन्काउनु छ टिकटकमा। जापानका महिलालाई पनि मैले पढाउँदै आएको हो साथीहरू, सिकाउँदै आएको छु। त्यो पनि ओभर बढ्ता हुँदैछ भन्ने कुरा सुन्दैछु। फेरि अब फेरि त्यो माथि खन्यौला मै हुँ भनेर एउटा क्यानाडामा यत्र तिग्रा भएको छाती फुलाउने अर्पण केसी साथीहरू, अहिले हेर्नुहोस् त कति कति सहज सरल भयो। त्यो टिकटकमा ब्रान्डेड भएको रातको 12 बजे खालि चाहिँ के भन्दै हिँड्थ्यो, पुतली पुतली भन्दै हिँड्थ्यो, ए दुई के पुरा भन्थ्यो। त्यो ब्रान्डेडलाई सही मार्गमा ल्याएर अहिले कम्तीमा एउटा होस्टिङ गरेर बसेको छ, राम्रो बोल्दैछ। अब यो रवि चुडाल जस्तालाई त्यो तुरुन्तसँगले त्यसका बाको त्यो अधिकार छोडेर शिक्षा लिई त आज रवि चुडाल एउटा युनिभर्सिटी जिएमसी युनिभर्सिटीमा पढ्न आएको छस्, पढेर जा, संस्कार र संस्कृति सिकेर जा, जगल्टे सिकेर जा, बेसी बेसी नबोल।
ओए खाते, ओए गधाका बच्चा, मान्छेका गुखानी लङ्गट, तेरो औकात र तेरो लेभल भनेको सबैले सुन्दैछन्।
दुई भाइले सय कटाउँदैनन्। यी चोरहरूसँग मैले बस्नुभन्दा यी साले चोरहरूलाई ठुक्क चोरहरू, तिमीहरूलाई जन्माउने आमालाई नमस्ते, तर तिमीहरू जस्ता गुलाई ठुक्क गुहरू सालाहरू, साला नेपाली समाज म भागेँ, ठुक्क गुहरू।
तेरो लेभल। साइला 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 सानलाई एकछिन एकछिन सानलाई, ए खाते नभाग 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 नभाग, सुन न सानलाई, तिमी उत्र त, यसलाई म हान्छु सिङ्गल, तिमी उत्र।
ल
ल यो खाते आइज मसँग खेल सिङ्गल, उठ उत्र सानलाई, अब आइज त मसँग।
ल